नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हाम्रा पुलिस पेन्सनर एसोसिएसनको 44औँ वार्षिक सभाको मिटिङ थियो है, र मलाई पनि इन्भाइट थियो र चाहिँ म पनि मिटिङमा गएको थिएँ र हजुरहरूलाई पनि यहाँ मिटिङको केही भिडियोहरू यहाँ सेयर गरिरहेको छु र हजुरहरू भिडियो हेरेर इन्जोय गर्नुहोस् होला।
राम्रो फोटोहरू भएछ। मेरोमा चाहिँ पठाएन ल। आउँदैछौ? त्यहाँ गाडी कस्तो पाइन्छ?
ओह्रालो पर्छ, जाम, ओह्रालो सुमसाउँदै सुमसाउँदै आउनु।
अरे, अरे, अरे।
उकालो हो भने त
यो ठुलो अन्त एउटा एरेन्ज गर न हौ, एरेन्ज गरेर आऊ।
यस्तो प्रकारले।
आसन ग्रहणका कार्यक्रममा हाम्रा अतिथि, कालिम्पोङका अतिथि यसरी नै सङ्गठनका हाम्रा सचिव महाशयलाई पनि यहाँ मञ्चमा आसन ग्रहण गरिदिन म नम्र निवेदन गर्दछु। हाम्रा सङ्गठनका सबैभन्दा बेसी जिम्मेवारीपूर्ण कार्य सम्हालिरहनुभएका कोषाध्यक्ष रिटायर आर्म सब इन्सपेक्टर श्री दीपक छेत्रीज्यूलाई पनि यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु हुन म नम्र निवेदन गर्दछु। यसरी नै हाम्रा सङ्गठनका प्रमुख सल्लाहकार कुमार छेत्रीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म नम्र निवेदन गर्दछु। तिन जिल्लाका डिओ श्रीमती केसाङ तामाङज्यूलाई पनि निमन्त्रणा गरेको थियो। कालिम्पोङका अवकाशप्राप्त सङ्गठनका भाइस प्रेसिडेन्ट श्रीमती पेमा भोटिया, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म नम्र निवेदन गर्दछु। हामीले सधैँ पनि मुख्य सल्लाहकार रिटायर्ड डिएसपी श्री चोङदल भोटिया महाशयलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन नम्र निवेदन राख्दछु। प्रमुख सल्लाहकार रिटायर्ड सब इन्सपेक्टर श्री विक्रम राई, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म नम्र निवेदन गर्दछु। र दीप प्रज्वलनको निम्ति हाम्रा सभाका अध्यक्ष साथै मुख्य अतिथिलाई गर्नुभन्दा पहिले म उहाँहरूको नाम वाचन गरेर तपाईँहरू समक्ष राख्दछु। प्रमुख अतिथि श्री रिटायर्ड डिएसपी श्री एलबी कुमाई, डेपुटी कमिसनर कलकत्ता श्री केटी भुटिया, यसरी नै हाम्रा रिटायर्ड डिएसपी श्री मोहन कुमार छेत्री महाशयलाई खादा अर्पण गरिदिने। हाम्रा मुख्य सल्लाहकार साथै वर्तमान सचिवको कार्य सम्हाल्नुहुने रिटायर्ड एएसपी श्री विष्णु सुब्बा। साथै कालिम्पोङ जिल्लाको अवकाशप्राप्त सङ्गठनका भाइस प्रेसिडेन्ट श्रीमती पेमा भुटिया। रिटायर्ड सुबेदार EFR Shri Rabin Tamang. Retired sub inspector Shri Bikram Rai.
आन्तरिक प्रणाम, नमस्कार, साईराम, राम, आदर सबै प्रभुहरूलाई सम्झेर हजुरहरूलाई स्वागत जनाउँदछु। र आजको यो सभामा उपस्थिति एकदम कम्ती लाग्यो, कम्ती लाग्यो। धेरै आउनुपर्ने थियो, धेरै हुनुपर्ने थियो। यस्तो भेटघाट सधैँ सधैँ हुँदैन। यो भेटघाट चाहिँ यति भेटघाट हजुरहरू सबैलाई भेटघाट गर्नु जानु हो भनेदेखि वर्ष दिनको पेन्सनले पनि पुग्दैन। र यो एउटा मौका, यस्तो मौका हो जहाँ हामी सबै एकै ठाउँ भेट पाएर आफ्नो एकाअर्काको दुःख पोख्ने, एकाअर्कासँग सम्बन्ध राख्ने यो एउटा सुवर्ण मौका हो। र सधैँ नै म यो भन्छु, योलाई चाहिँ वार्षिक सभालाई चाहिँ तपाईँहरूले विशेष ध्यान दिएर सधैँ नै आइदिनुपर्छ, नम्बर 1 मेरो। र यसरी नै यो हलमा यसरी सभा गर्नु पाउँदा अति नै खुसी लागेको छ। यो एउटा संस्थाको इच्छा पनि थियो। त्यसमाथि पनि हामीलाई के भयो भनेदेखि हामीहरूको आर्थिक र हामीहरूको उमेर सम्झेर जीटीएले कुनै प्रकारको सुविधा हामीहरूलाई दिउन् भनेर हामी प्रार्थना चढाउनेछौँ। र धेरै कुरो भन्नु छ। अहिले त अब के भयो भनेदेखि आफ्नै नाम पनि भुलिने भयो, आफ्नै नाम पनि अर्कोलाई भन्दैन हो, मेरो नाम भन्ने भयो। त्यो उमेरले गर्दाखेरि सबै भुलिँदो रहेछ। र तपाईँहरूलाई छोटकरीमा म सानो भन्छु। र यो संस्था स्थापित भएको 1980मा हो। ती महान पुरुषहरू जसले उनीहरूको निम्ति साथै हामीहरूको निम्ति पनि दुःख पाउँछ इत्यादि हुन्छ भनेर सोचेर यो संस्था बनाइदिनु भएको थियो। र आज हामी त्यही प्रकारले चलिरहेको छौँ। यो संस्थाले सक्दो आफ्नो सदस्यलाई सेवा पुर्याउने कोसिस सधैँ गरिरहेको छ। हाम्रो प्रथमतः हामीहरूले के गर्छौँ भने, प्रत्येक नोभेम्बर महिनामा हामीहरूले म जीवित छु भन्ने एउटा प्रमाणपत्र बुझाउनुपर्छ। त्यो प्रमाणपत्र बुझाउँदाखेरि संस्थामा छैन भने धेरै झमेला छ। मेजिस्ट्रेटकोमा जानु पर्यो, मेजिस्ट्रेटले फेरि उसले भन्छ।
यो सम्वर्धना पत्र यस्तो प्रकारले लेखिएको छ। पश्चिम बङ्गाल अवकाशप्राप्त पुलिस EFR कर्मचारी।
सम्वर्धना पत्र पनि हाम्रा आज सभाका प्रमुख अतिथि श्री एलबी कुमार महाशयलाई नै बाहुलीबाट प्रदान गरिदिने अनुरोध गर्दछु।
पश्चिम बङ्गाल अवकाशप्राप्त पुलिस EFR कर्मचारी सङ्गठन, 7 एनबी सिंह पथ, मालगोदाममाथि, पञ्जीकृत दार्जिलिङ, पञ्जीकृत सङ्ख्या S3R2126। सम्वर्धना पत्र। श्रद्धेय
यसरी नै रञ्जिता छेत्री, हाम्रो कालिम्पोङका भाइस प्रेसिडेन्ट श्रीमती पेमा भोटियालाई धेरै धेरै धन्यवाद। साथै कार्यक्रमलाई अघि बढाउँ विष्णु सुब्बा महाशयलाई सम्बर्धना पत्र प्रदान गरिदिनु हुन आजका हाम्रा प्रमुख सल्लाहकार रिटायर्ड डिएसपी श्री मोहन कुमार छेत्रीज्यूलाई आग्रह गर्दछु।
EFR सङ्गठन, जिल्ला दार्जिलिङ।
र प्रमुख अतिथि रिटायर्ड डिएसपी श्री मोहन कुमार छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अघिल्लो चरणमा
सभापति श्री एसबी ठकुरी, साथै उहाँ पश्चिम बङ्गाल अवकाशप्राप्त पुलिस अनि EFR सङ्गठन दार्जिलिङ जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ। कालिम्पोङ पश्चिम बङ्गाल अवकाशप्राप्त पुलिस अनि EFR अवकाशप्राप्त कर्मचारी सङ्गठन कालिम्पोङ जिल्लाका सभापति श्री एलबी कुमारी र यस सङ्गठनका प्रमुख अतिथि श्री प्रमुख सल्लाहकार श्री केटी भोटिया, EFR कर्मचारी सङ्गठन जिल्ला दार्जिलिङले 43औँ खुकुरी क्लब सफलतापूर्वक पार गरी 44औँ वसन्तमा पाइला टेक्न सक्षम बन्नुभयो। समय सालमा 25-30 जना सदस्यहरू एकत्र भएर स्थापना गरी सञ्चालन गरिएको यस सङ्गठनको वर्तमान सदस्यहरूको मूल सङ्ख्या 758 जना छ। यो सङ्ख्यामध्ये 312 जना पुरुष औ 146 जना महिलाहरू छन्।
सम्माननीय आजका सभापति महोदय, साथै मुख्य अतिथि श्री एलबी कुमाई साहब अनि भाइस प्रेसिडेन्ट कालिम्पोङबाट आउनुभएका, साथसाथै हाम्रा सिभिल एसोसिएसनका सीआर शर्माज्यू, साथै हाम्रा सल्लाहकार मोहन छेत्री सर, साथसाथै हाम्रो सबै सदस्य सदस्यगणहरूलाई मेरो आफ्नो नमस्कार जनाउँदै मेरो आजको हिसाब पत्र यो 2023 अप्रिलदेखि लिएर 2024को मार्चसम्मको हिसाब तपाईँहरूलाई बताउन गइरहेको छु। मैले
यसरी नै खादा अर्पणको कार्यक्रममा हाम्रा कर्मठ सदस्य, उहाँ बिमारी हुनुहुन्थ्यो र पनि उहाँको छोराले
यसले गर्दाखेरि हामी अब कार्यक्रम भएपछि अलिकति सबै कुरोको आउँछ सामाजिक कार्यमा, त्यसमा माने सङ्गठनको समस्याहरू त हुन्छै हुन्छ, तर यसमा अब धेरै कुराको माने जोगाड गर्नुपर्छ।
चियापानीको माने खाजाहरूको त्यो गर्छ। र नारीहरूले गर्दाखेरि चाहिँ के छ भने हामीमा चाहिँ उहाँ आज हामी पाउँछौँ। कुनै पनि समस्या टिपी भाइ, स्वर्गीय टिपी भाइ डिएसपी, उहाँको श्रीमती हुनुहुन्छ। त्यसपछि हाम्रो यहाँनिर गेमित लेप्चा हुनुहुन्छ, उहाँ वयस्क 74-75 वर्ष पुग्नु भएको छ, तपाईँहरूको अगाडि उहाँ हुनुहुन्छ। सानोमा वक्तव्य यही राख्दैछु।
हाम्रा प्रमुख अतिथिज्यू श्री एलबी कुमाई महाशयलाई धेरै धेरै धन्यवाद। उहाँले कालिम्पोङ जिल्ला र हाम्रा दार्जिलिङ जिल्लाका कतिपय सङ्गठनका कार्यहरूमा तपाईँहरूलाई सम्पूर्ण रूपले आउनेछ अवश्य त्यो दिन जब बिचन्द्रका कविता जगत बन्नेछ शुद्ध जीवन बन्नेछ। त्यही दिनलाई पर्खेर म पहरहरू पार गर्दैछु तस्लिमा नसरिन। र अब म तपाईँहरू समक्ष
र सर्वमान्यजन, सर्वप्रियजन, पुलिसको मान्छेलाई माया गर्ने पुलिसै हुन्छ भन्ने कुरा चाहिँ मैले राम्ररी बुझेको छु रिटायर भएको 15 वर्षमा। पब्लिकले मन पराउँदैन, मुख त टिक्क पार्छ कि, तर मलाई थाहा छ। 2017मा मैले केही नगरिकन पनि मिरिकमा देशद्रोही भनेर मलाई मिरिकबाटै लखेट्यो। म 3 वर्ष अन्डरग्राउन्ड थिएँ। त्यो आरिस गरेको, जलन गरेको। त्यहाँदेखिको यता मलाई मिरिकमा बस्नै मन लाग्दैन। कहिलेकाहीँ श्रीमतीको माया लाग्छ र जान्छु मिरिक। पुलिसलाई साँच्चै नै कसैले मन पराउँदैन। पुलिसलाई माया गर्ने भनेको पुलिस नै हो। यो कुरा चाहिँ हामी पुलिस परिवारले बुझ्छ। यहाँ कार्यरत भएकोले गर्दा म पनि दार्जिलिङमा बस्दैछु। प्राय प्राय दिनहुँ जस्तै म पेन्सनर्स अफिसमा आउँछु, साथीहरू भेट्छु, खुसी लाग्छ। आज धेरै पाका भइसकेका।
ठकुरी सर, साथै मुख्य अतिथि कालिम्पोङबाट आउनुभएको कुमाई सर, उहाँ पनि डिएसपी रिटायर। यसरी नै हाम्रा मलाई पहिला स्कुलमा पढाउनु भएको विष्णु सुब्बा सर फर्स्टमा, र उहाँ हुनुहुन्छ। र जति पनि यहाँ आसन मञ्चमा आसन गर्नुभएको गण्यमान्य जति पनि विशिष्ट अतिथिगण, साथै हाम्रा पुलिस डिपार्टमेन्टबाट जति पनि रिटायर भएर आउनुभएका छन् सदस्य सदस्यगण, साथै उहाँहरू सबैलाई नै स्वागत जनाउँदै र हाम्रा मेरा दिदी कान्ता दिदी, रिटायर स्वर्गीय रिटायर हाम्रा रुद्र गुरुङका श्रीमती र कान्ता दिदी, उहाँलाई पनि म सम्बोधन गर्दै म एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। किनभने जति कुरा भन्नुभयो मेरो पूर्व वक्ताहरूले प्राय प्राय भनिसक्नु भएको छ। विशेष गरेर म चाहिँ सिभिल पेन्सनर एसोसिएसनबाट आएको।
सबै ठुला बडा आदरणीयहरू, ठुला बडाहरूलाई मेरो प्रणाम। अनि जति पनि हामीभन्दा सानो हुन्छ उहाँहरूलाई मेरो धेरै धेरै आशीर्वाद वा नमस्कार। र म त त्यति बोल्नु पनि त्यति आउँदैन, त्यति पहिला पहिला गरे जति अहिले त अब त्यति आउँदैन। र पनि अब यसरी वर्षमा एकपल्ट भेट हुनलाई चाहिँ मलाई पनि पुरा त्यो डेट याद राख्छु। आज त 30 मे हो, आज त हाम्रो एउटा मिटिङको टाइम हो, तर कोही बेला सिलगढीमा हुन्छु म र आउनु सक्दिनँ। र पनि अब यसरी वर्षमा एकपल्ट हामी एउटा परिवार, यो हाम्रो सदस्य, परिवारको सदस्य, हामी सबैजना नै हामी परिवार हो। एक अर्काका दुःख पर्दा हामी त्यहाँ उहाँ हाम्रो भाइहरू नानीहरू जानुहुन्छ, सबै उहाँहरूसँग बातचित गर्न, दुःखमा दुःख मिसाउनुहुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो सेवा हो। उनीहरूको हृदयमा कति ठुलो स्वागत छ, धेरै धेरै। अब पनि आउने दिनमा योभन्दा उहाँले भन्नुभयो यो एकदम भरिएर हामी सबले दुःख सुख बाँड्ने, हाम्रो सबैको मेलमिलाप दुःख सुख बाँड्ने हामीले इच्छा गरौँ, बाँडौँ हामी सबैसँग सही।
हवस्, यति भन्दै मेरो एकदम दुई शब्द।
विपद, परिवारको दुःख कष्टलाई परवाह नगरी प्रियजन गुमाउन परेको हुन्छ, प्रियजन गुमाउन परेको हुन्छ। यसरी कर्तव्य पथमा अग्रसर भएर पहराका शिरोमणि लगायत पश्चिम बङ्गाल अवकाशप्राप्त पुलिस सङ्गठन दार्जिलिङलाई धेरै धेरै बधाई एवं शुभकामना सहित यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। काजी छेत्री, दार्जिलिङ।
गर्ने मैले आज सुयोग पाएँ। सबैलाई तपाईँहरूलाई लागिरहेको होला कहिले तुरिन्छ, कहिले तुरिन्छ भनेर। अब तुरियो। अब फेरि अर्को वर्ष यसरी नै यहाँ भेटौँला हो। यो धन्यवाद दिने क्रममा म सर्वप्रथम आज बहुत टाढो टाढोदेखिको यो दार्जिलिङको जामलाई पनि तपाईँहरूले अतिक्रमण गरेर यहाँ आइदिनु भएकोमा तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद जनाउन चाहन्छु। त्यसपछि हाम्रा यहाँ उपस्थित कालिम्पोङबाट आउनुभएका अतिथिवर्ग, उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो सल्लाह अनुसार उहाँहरू समाप्त घोषणा गर्दछु। धन्यवाद।